हिजो आएको सासूको हुकुम बुहारीलाई माइतीको बाटो बन्द कथा हजुरहरूले निकै मन पराइदिनु भयो। दर्शकहरूको धेरै माग र कमेन्टको अनुरोध अनुसार हामीले ल्याएका छौँ त्यसको कथा पार्ट 2। यदि हजुरहरूले पार्ट 1 अझै हेर्नु भएको छैन भने पहिला त्यो हेरेर आउनुहोस्, अनि मात्रै यो भाग अझै गहिरो महसुस हुनेछ। गंगाको आमाको मृत्युपछि अष्ट सन्तति निवासमा केही दिनसम्म एक अनौठो सन्नाटा छायो। तर त्यो सन्नाटा शोकको थिएन, बरु एउटा असहज मौनता थियो। मानव सबैजना त्यो अप्रिय घटनालाई बिर्सन चाहन्थे। गंगाको लागि भने उनको संसार शून्य भइसकेको थियो। उनी बिहान उठ्थिन्, काम गर्थिन् र राति सुत्थिन्, एक यन्त्र जस्तै जसमा कुनै भावना थिएन। उसको पेटमा हुर्किरहेको बच्चा नै उनको एकमात्र जीवित आशा थियो। समय बित्दै गयो। गंगाको सुत्केरी हुने दिन नजिक आयो। सासूले अब भने उनलाई अलि आराम दिन थालिन्, तर त्यसको कारण माया थिएन, बरु वंशको दियोको स्वास्थ्यको चिन्ता थियो। बच्चा जन्मनु अगाडिको पीडा सुरु हुँदा गंगालाई अस्पताल लगियो। उनले एक छोरालाई जन्म दिइन्। बच्चा कमजोर थियो, तर घरमा खुसीको लहर छायो। सासू ससुराले नातिको मुख हेरेर आफ्नो इज्जत फर्केको महसुस गरे। पति पनि खुसी थिए, तर यो खुसी लामो समय टिकेन। बच्चा जन्मेको एक महिनापछि नै बिरामी पर्न थाल्यो। डाक्टरले भने, बच्चा कमजोर छ, सायद गर्भावस्थामा आमाले धेरै शारीरिक र मानसिक तनाव झेल्नु परेको थियो होला, त्यसकै असर बच्चामा परेको हुन सक्छ। यो सुनेर सासू ससुरा र पतिको अनुहारमा पहिलो पटक डरको छाया देखियो। उनीहरूले बच्चालाई बचाउन धेरै प्रयास गरे, तर 3 महिनाको हुँदा त्यो सानो ज्यानले संसार छोड्यो। घरमा फेरि सन्नाटा छायो, तर यस पटकको सन्नाटा फरक थियो। यो असहजता थिएन, यो हारको थियो। आफ्नो वंशको आशा गुमाएपछि सासू ससुरा पहिलो पटक टुटेका थिए। गंगा भने रोइनन्। उनले आफ्नो छोराको मृत शरीरलाई हेरिरहिन्, मानव उनको आँसुको मुहान सधैँका लागि सुकिसकेको थियो। उनको त्यो मौनता कुनै पनि चित्कार भन्दा भयानक थियो। नातिको मृत्यु र त्यस पछाडिको कारण गाउँमा बिस्तारै फैलियो। मानिसहरूले कानेखुसी गर्न थाले। अष्ट सन्तति निवासकी बुहारीलाई त दशैंमा पनि माइत जान नदिएर आमाको काज क्रियामा पनि सामेल हुनबाट रोकेछन्। त्यही तनावले बच्चा पनि बाँचेन। जुन इज्जतको लागि सासू ससुराले गंगालाई कैद गरेका थिए, त्यही इज्जत अब धुलोमा मिल्दै थियो। उनीहरू बाहिर निस्कँदा मानिसहरूले अनौठो नजरले हेर्न थाले, तर सबैभन्दा ठूलो प्रहार उनीहरूलाई आफ्नै पाँचै लक्ष्मीहरूबाट आयो। उनीहरूको जीवनमा घटेका घटनाहरूले सासूको हृदयमा पश्चातापको आगो सल्काउन थाल्यो। एक दिन जेठी छोरी रुँदै माइत आइपुगिन्। आमा, मेरी सासूले अब मलाई माइती आउन दिनुहुन्न रे, उनले भक्कानिँदै भनिन्। मैले कारण सोद्धा उहाँले भन्नुभयो, तिम्री आमाले त आफ्नै बुहारीलाई मर्न लागे कि आमा भेट्न पनि जान दिइनन् रे। तिमी चाहिँ हरेक महिना के मुखले माइत जान्छु भन्नुभयो। पहिले आफ्नो माइतीमा गएर बुहारीलाई कसरी व्यवहार गर्नुपर्छ भनेर सिकाऊ, अनि मात्र यहाँ अधिकार खोज्न आउनु, यस्तो भन्नुभयो मलाई। यो सुनेर गंगाकी सासूको टाउकोमा कसैले घनले हाने जस्तै भयो। केही हप्तापछि माइली छोरी आफ्नो श्रीमानसँगै आइन्। ज्वाइँले ससुरासँग गुनासो पोखे, बुवा, तपाईँको छोरीलाई सम्झाउनुहोस् त, घरको काममा ध्यान छैन, जतिखेर पनि माइतको मात्र कुरा गर्छिन्। मेरो माइतीमा यस्तो छ, मेरो आमाले यस्तो गर्नुहुन्छ। अरे बिहे गरेर गएपछि घर सम्हाल्ने हो कि माइतीको गुणगान गाएर बस्ने? बुहारीको धर्म के हो तपाईँहरूले सिकाउनु भएन। यो अन्तिम वाक्यले सासूको मुटुमा चसक्क छोयो। उनले गंगालाई सधैँ यही आरोप लगाउँथिन्। आज त्यही आरोप आफ्नै छोरीमाथि लागेको सुन्दा उनले पहिलो पटक आफ्नो व्यवहारको ऐना अर्को व्यक्तिमा देखिन्। साइली छोरी सुत्केरी भएर थला परी। उनले फोन गरेर आमालाई रुँदै भनिन्, आमा, मलाई यहाँ साह्रै गाह्रो भयो, मेरो स्याहार गर्ने कोही छैन। मेरो सासू भन्नुहुन्छ घरमा काम गर्ने मान्छे छँदैछ, माइती किन जानु पर्यो, मलाई एक पटक लिन आउनु न आमा। गंगाकी सासूलाई त्यो दिनको याद आयो जब गर्भवती गंगाले आफ्नो बिरामी आमालाई भेट्न जान बिन्ती गरेकी थिइन्। आज आफ्नी छोरी त्यही अवस्थामा छटपटाइरहेकी थिइन्, तर उनी उसलाई लिन जान सक्ने अवस्थामा थिएनन्। ज्वाइँ र सम्धिनीको अगाडि कुन मुखले छोरी लिन आएकी हुँ भन्नु? उनले फोनमा हुन्छ छोरी, म कुरा गर्छु भन्नु बाहेक केही गर्न सक्दिनथिन्। कान्छी छोरीको छोरा नराम्रोसँग बिरामी पर्यो। उपचारको लागि धेरै पैसा चाहिने भयो। उनले श्रीमानसँग पैसा माग्दा श्रीमानले व्यङ्ग्य गर्दै भने, किन तिम्रो माइतीमा त ठुलो नाम र इज्जत छ भन्थ्यौ, जाऊ आफ्नै आमा बुवासँग माग। ए होइन, उहाँहरूलाई त आफ्नै घरको पर्व र इज्जत प्यारो छ। बुहारी र छोरीको दुःख कहाँ देख्नु होला र? तिम्रो भाइको बुहारीको आमा मर्दा त जान नदिने नै, तिम्रो छोराको लागि के देलान् र? यो कुरा सुनेर कान्छी छोरीको मन चिसियो। उनले फोन गरेर आमालाई सबै कुरा बताइन्। सासूले पहिलो पटक महसुस गरिन् कि उनले कमाएको इज्जत होइन, बरु एउटा कलङ्क थियो, जसको कालो छाया अब उनका छोरीहरूको जीवनमा परिरहेको थियो। जुन घरलाई उनी छोरीहरूको लागि स्वर्ग भन्थिन्, त्यही घरको कारण आज छोरीहरूले आफ्नो घरमा अपमान सहनु परेको थियो। घरको चहल पहल अब खुसीको होइन, समस्या, गुनासो र आँसुको केन्द्र बन्न थाल्यो। गंगाका पतिले आफ्नी पत्नीको मौनता र रित्तो आँखा देख्न सक्दैनथे। उनी गंगासँग बोल्न खोज्थे, तर गंगा केवल हस्, अँ, भयो जस्तो छोटो जवाफ दिन्थिन्। उनको त्यो भावनात्मक दूरीले पतिलाई भित्रभित्र पोल्न थाल्यो। उनलाई महसुस भयो कि उनले पत्नी मात्र होइन, आफ्नो सन्तान र आफ्नो मानवता पनि गुमाएका छन्। एक दिन उनले हिम्मत गरेर गंगाको माइती जाने निर्णय गरे, आफ्नो ससुरालाई भेट्न। जब उनी त्यहाँ पुगे, उनले देखे घर उजाड थियो। गंगाका बुवा एक वर्ष अघि पत्नी र अहिले नाति गुमाएर जिउँदो लास जस्तै भएका थिए। गंगाका पतिले ससुराको खुट्टा ढोग्न खोजे, तर ससुराले रोके। बाबु, उनले कमजोर स्वरमा भने, अब यो ढोगको कुनै अर्थ छैन। मैले मेरी श्रीमती गुमाए, अब मैले मेरो नाति पनि गुमाए, मेरी छोरीको खुसी गुमाए। मेरी श्रीमतीले अन्तिम सास फेर्दा पनि गंगा आए कि भनेर सोधिरहेकी थिए। मैले उनलाई आउँदैछ भनेर झुटो आश्वासन दिए। तिमीहरूले मेरो छोरीलाई 7 घण्टाको समय दियौ रे, तर मेरो श्रीमती मर्नु अघि उसलाई 7 सेकेन्डको लागि पनि यहाँ पठाइदिएनौ। ससुराको हरेक शब्दले गंगाका पतिलाई हजारौं सुईले घोचे जस्तै भयो। उनले आफ्नो कायरता र गल्तीको गहिराई पहिलो पटक देखे। उनी त्यहाँबाट रुँदै फर्किए। त्यस रात घरमा ठूलो आँधी आयो। गंगाका पतिले आफ्ना आमा बुवाको अगाडि आफ्नो सारा पीडा र पश्चाताप पोखे। तपाईहरूको इज्जत र छोरीहरूको खुसीको लागि मैले मेरो पत्नीको भावना खुल्चिए। उनी चिच्याए, मैले मेरो बच्चा गुमाए, गंगाले आफ्नो आमा गुमाइन्, हामीले के पायौं? यो घर अब अष्ट सन्तति निवास होइन, यो त एउटा चिहान हो जहाँ हामीले एउटी जिउँदी केटीको आत्मालाई जिउँदै गाडेका छौँ। उनले थपे, तपाईहरूको 5 लक्ष्मीले आज तपाईहरूलाई के दिए? उनीहरू आफ्नै संसारमा दुखी छन् र त्यसको कारण हाम्रो यही घमण्ड हो जसले यो घरलाई मन्दिर बनाएर सेवा गरी हामीले उसलाई नै नरक देखायो। यो सुनेर सासू ससुराको घमण्डको पर्खाल ढल्यो। उनीहरू भुइँमा बसेर डाक्को छोडेर रुन थाले। उनीहरूले महसुस गरे कि उनीहरूले बुहारी होइन, एउटी छोरी, एउटी आमा र एउटी पत्नीको जीवन बर्बाद गरेका थिए। भोलिपल्ट बिहान सासू ससुरा र पति तिनैजना गंगाको कोठामा गए। गंगा भुइँमा बसेर शून्यमा हेरिरहेकी थिइन्। सासूले गंगाको खुट्टा समातिन्। नानी, हामीलाई माफ गरिदेऊ। उनी भक्कानिन्। म अन्धी भएकी थिएँ, मैले छोरी र बुहारीको फरक बुझ्न सकिनँ, म अपराधी हुँ। ससुराले पनि हात जोडे। तिम्रो दुःखको कारण हामी नै हौ, हामीले तिमीलाई कहिले बुझेनौ। पतिले आँसु झार्दै भने, गंगा, मैले तिम्रो साथ दिन सकिनँ, म संसारकै सबैभन्दा कायर पति हुँ। मलाई एक पटक मौका देऊ, म सबै कुरा ठिक गर्नेछु। गंगाले सबैलाई हेरिन्। उनको अनुहारमा कुनै भाव थिएन। केही बेरको मौनतापछि उनले बिस्तारै बोलिन्, मैले तपाईहरूलाई माफ गरे। यो सुनेर तिनैजनाको अनुहारमा आशाको किरण देखियो। तर गंगाले थपिन्, मैले माफ यसकारण गरेकी हुँ कि मनमा घृणा बोकेर म बाँच्न सक्दिनँ। तर माफ गर्नुको अर्थ यो होइन कि म सबै कुरा बिर्सन सक्छु। मेरो मनमा लागेको घाउ अब कहिले निको हुँदैन। मेरी आमा फर्केर आउनु हुँदैन, मेरो छोरा पनि फर्केर आउँदैन। उनले शान्त तर दृढ स्वरमा भनिन्, अब म यो घरमा बस्न सक्दिनँ। कहाँ जान्छौ?
पतिले आत्तिएर सोधे। मेरो माइती, गंगाले भनिन्। त्यहाँ मेरो बुवा एक्लै हुनुहुन्छ। उहाँलाई मेरो खाँचो छ। मैले आमालाई त केही गर्न सकिन, मर्ने बेलामा हेर्न पनि जान सकिन। काज क्रिया त परको कुरा। जसरी तपाईहरूलाई आफ्नो छोरीहरूको माया लाग्छ, मलाई पनि मेरो बुवा आमाको माया लाग्छ। अब मेरो बुवा बाहेक कोही हुनुहुन्न। मैले एउटा छोरीको कर्तव्य पूरा गर्नु छ। यहाँ बसेर म हरेक दिन मर्ने छु। त्यहाँ गएर सायद म फेरि बाँच्न सिक्न सक्छु। गंगाको निर्णय अटल थियो। उनले आफ्नो सानो झोला तयार पारिन्। घरका कसैले पनि उनलाई रोक्ने हिम्मत गरेनन्। उनीहरूलाई थाहा थियो, उनीहरूसँग अब त्यो नैतिक अधिकार थिएन। जब गंगा घरको आँगनबाट बाहिर निस्कँदै थिए, अष्ट सन्तति निवास बिल्कुलै शान्त थियो। चहल पहल गर्ने पाँच लक्ष्मीहरू त्यहाँ थिएनन्। घरको नाम नै एउटा व्यङ्ग्य जस्तै सुनिन्थ्यो। पतिले अन्तिम पटक सोधे, के म तिमीलाई पुर्याउन आऊ? पर्दैन, गंगाले भनिन्। यो यात्रा म एक्लै तय गर्न चाहन्छु। तपाईँ यहीँ बस्नुहोस् र सोच्नुहोस् कि एउटा घरलाई घर बनाउन के कुरा आवश्यक हुन्छ। गंगाले फर्केर पनि हेरिनन्। उनी त्यो घरबाट बाहिर निस्किन् जसले उनलाई 7 घण्टाको कैद दिएको थियो। तर आज उनी त्यो कैदबाट सधैँका लागि मुक्त भएकी थिइन्। उनको यो यात्रा माइत फर्कने मात्र थिएन, यो आफ्नो स्वाभिमान, आफ्नो पहिचान र आफ्नो बाँकी जीवनको खोजीमा निस्किएको एउटा स्वतन्त्र यात्रा थियो। अष्ट सन्तति निवासमा सासू ससुरा र पति उनको बाटो हेरिरहे। उनीहरूले एउटी बुहारी मात्र होइन, आफ्नो घरको आत्मा गुमाएका थिए र अब उनीहरूसँग पश्चातापको अनन्त आगोमा जल्नु बाहेक अरू कुनै विकल्प थिएन।